हेलो नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। म चाहिँ आज फेरि यो तपाईको यो के भन्छ यो चिकन फ्राई अनि यो अचार, मुलाको अचार बनाएको।
तेलमा सुकाएको भयो।
अनि यो चाहिँ आज गेडागुडी टक्क गेडागुडीसँग चट्ट खाँदैछु। टक्क यसो कहाँदेखि हेर्नु भएको छ सब्सक्राइब गरिदिनु होला, के अरे कमेन्ट गरिदिनु होला भन्दै सुरु गरेँ है त। भोक पनि लागिरहेछ, गफ भन्दा नि बढी खाना चाहिँ सुरु गर्नु पऱ्यो। हस् त नमस्ते, सुरु गरेँ है त। गजब भएछ त अहिले। ओके
ल।
बबाल भएछ त। के मिठो महाराज भन्दैन, भोक मिठो सरकार भने जस्तो त होइन नि।
अहिले पकाउनु सही छ, तपाईँलाई पकाउनु सही छ तिनजनालाई कस्तो खाना खाना होइन, धेरै पनि पर्दैन नि।
लास्टै गर्मी सुरु भइसक्यो है।
अझ अहिले 30 रहेछ नि होइन?
30 हो?
गर्मी होइन, गर्मी
30 पुगिसकेछ,
हुन्छ पर्छ।
40-45 पुग्छ भन्छ।
हो कहिलेबाट?
माथि गर्मी खै सुरु भयो जुलाईबाट होइन, जुलाई र अगस्त है मेन गर्मी।
गर्मी ठ्याक्क साउदी कतारकै के झ्याप्पै ठ्याक्कै त्यो
यस्तो हुन्छ। मलेसियामा
योभन्दा बढी हुन्छ। यहाँ चाहिँ अलि तातो हावा आउँछ नि त, के अरे चिसो हावा आउँछ।
चिसो हावा आउँछ। यो ठिक कुरा हो।
त्यहाँ चाहिँ हावा पनि तातो आउँछ क्या।
यो भित्रै
मलेसियामा चाहिँ हिटर अनि हिटेस्ट भन्ने हुँदो रहेछ है।
त्यहाँ तिम्रो घरभित्र एसी छोड बन्द गऱ्यो भने पानी चाहिँ भिज्छ बाफिएर क्या होइन, मान्छे फेरि लड्छ मालमा एसी बन्द गऱ्यो भने।
एकदिन एसी बन्द भयो नि त पछि।
तिमी त्यो एयरपोर्टमा झर्ने बित्तिकै आगोको छेउमा रातमा गयो भने त्यो फिल हुन्छ ठ्याक्कै सुरुमा जाँदाखेरि क्या।
तपाईँको त्यो दुबईको एयरपोर्टमा घरमा गन्ध स्मेलै अर्कै आउँछ।
धन्न नेपाली बाँच्छ त्यहाँ, कस्तो ठाउँको मान्छे कस्ता ठाउँमा बाँचेर भनौँ न होइन होइन, हामी त्यत्रो वर्ष बसी भन्नु त हुँदैन, 8 वर्ष हामी बसिरहेको ठाउँ त्यस्तो ठाउँ के कसले सोच्नु मात्र।
मलेसियामा चाहिँ
म 10 वर्ष।
अब गर्मी पनि छ, धेरै गर्मी अनि थोरै गर्मी।
मलेसिया त अर्कै भइहाल्यो नि। मलेसिया त पानी पर्ने ठाउँ हो क्या, बाह्रै महिना त्यहाँ त जाडोमा चाहिँ पानी पर्नु पऱ्यो नि।
12 महिना बाह्रै पानी पर्छ। म बसेर आउँदा मान्छे मजा लाग्थ्यो। एक दिन त म मस्त सुतिरहेको थिएँ, बन्दरले त तपाईँको मेरो पोस्ट हुन्छ नि, म सेक्युरिटी गार्ड हो नि त, पोस्ट यसरी उसिन्नु लागेको यसरी सरको यहाँ आएर बसेन छातीमा सरको
त्यस्तो तातो ठाउँमा बाहिर घाममा, मध्य घाममा आउटसाइड क्याटरिङ जानुपर्छ त्यहाँबाट कि आउटसाइड क्याटरिङ।
सुपरभाइजरलाई बोलाएको के भन्छ, सधैँ म त त्यहाँ नम्बर वानमा परेँ कि कम्प्लेनमा, सुतीमा, नेपालीमा नम्बर वान त हो सुती भन्थ्यो कि मलाई।
ल गफ अलि बढी भयो है, भरे गराउन ओछ्यानमा है अहिले।
बिस्तारै खाने खाना चाहिँ गजब भएछ। आज हरिदेवले बनाउनु भएको खाना सोलिड भएछ।
भात
हजुर।
भात पनि नडाइयो, भात पनि नडाइयो
हरि दाइ, मलाई थोरै भात हालिदिनु न यार।
भात दिन्छु। बाफ हुन्छ नि।
बिस्तारै गर्नु हुन्छ। थोरै
भात पनि त्यो दुम्सीले काँडा खोतला जस्तो नि खोतला त।
भित्रको थोरै अलि बढी हुन्छ कि दाइ? डल्लो थोरै ल्याएर आउनु भएको छ। लु भयो, बधाई भयो। यो थप्ने बानी
एकछिन नखायो भने भात हाल्नु पर्ला नि, भात हाल्नु पर्ला नि।
दामी भएछ कि यो भात थप्ने बानीले नथपिकन त।
मैले एकचोटि खाएपछि थप्नै मन लाग्यो। हो
त्यही बानी भएछ कि तपाईँहरूको। म चाहिँ नथपिकन चित्तै नबुझ्ने। हर्दै ए थप्दै त्यो घडाघुडु अलि बिस्तारै गर्नु न यार।
के भन्यो?
त्यो माडा भाँडा अलि बिस्तारै मसाउनु न। खत्तम भयो यार, भिडियो बिग्रियो मेरो यार, आवाज धेरै आयो। खाना खाएपछि त एकछिन रेस्ट गर्नु न यार।
हस् त नमस्ते।